Hello everyone, good morning, सेवा अनि नमस्कार। Welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ फेरि पसलबाट भिडियो स्टार्ट गर्दैछु। 9:15 भयो। सरसफाइ सकिसकेँ साथीहरू। मैले चाहिँ आज म अलिक ढिलो ढिलो पनि मैले पसल खोलेँ। म बिरामी छु क्या, पुरै टन्सिल निक्लेर ज्वरो आएर गाह्रो भइरहेछ। अनि चाहिँ तातो पानी खाँदै भिडियो स्टार्ट गरेको। हिजोको भिडियो पनि के अरे एडिट गर्नै पाएको छैन, भ्याएकै छैन। हिजो नि बेलुकी भयो। पानी पर्नु थालिगयो। हिजो पनि यस्तो ठुलो हावाहुरी पानी चलेको, आज पनि पानी पर्नु थाल्यो बिहानदेखि नै। म चाहिँ खाना पकाइसकेँ, अब खाना चाहिँ पाइसकेँ, अब तरकारी बनाउँछु। भाइ चाहिँ माथि कुसुमहरूको घर गएको छ कि, ल यहाँ बस्नु अल्छी लाग्यो होला। अनि आज मेरो भाइ काठमाडौँ पनि जान्छ, टिकट काट्नुपर्ने छ। सो म रुगा लागेर केही स्वाद पनि थाहा पाउँदिनँ मैले। अरू तरकारी पनि नपराएको। आज जागरै चलेको क्या, कस्तो झम्म भइरहेछ।
क्यालेन्डरमा राखिदिनु क्या।
अनि 10-4, ए, 10-4 होइन फेरि स्कुल लाग्ने त?
10-5।
10-5? जम्मा 1 घन्टा बढाएछ। त्यो एक दिन छुट्टी बढायो, कर्मचारीलाई कति मजा होइन?
शुक्रबार पनि फोन गरेर कि गराउँदैन होला।
गराउनु होला। अनि शुक्रबारै फुल गराएन भने अनि पठन पाठन चाहिँ कसरी हुन सक्छ त हौ?
सक्नु पऱ्यो भन्ने होला नि।
अफिसमा पनि रिजर्भ माटो।
हिसाबै धेरै ठुलो क्या।
खाना खाएर म चाहिँ मोमो बनाउनुतिर लागेँ साथीहरू। यो तर ठुल्ठुलो भयो। मलाई कसम ज्वरो आएर यस्तो साह्रो परेको छु। यो बिरामी हुँदा हुँदै काम गर्नु पर्दा त नि कस्तो झ्याउ परिरहेको छु। हिजो त अलिअलि निको निको होला जस्तो हुँदै थियो।
भोलि कम्ती लाग्छ होइन?
त्यही हो, अब त्यही आज यस्तै भयो भने त्यही हो। आज त म यो करले मात्रै उभिँदैछु। किन बन्द गर्नु? सोधिरहन्छु। अब काठमाडौँ जानु लाग्यो साथीभाइहरू। म चाहिँ मोमो बनाइसकेँ अनि यो चाहिँ खाँदैछ यता, अब खाजा खाएर जाओस् भनेर। दिदीको सिट तल। यहाँ हामीले चाहिँ बसाइ पनि सकेको छु होइन। पछाडि हामीले दिदी, तपाईँको अनुहार त कस्तो टल्केको हौ दिदी, के लगाउनुहुन्छ, के लगाउनुहुन्छ हौ?
200वटा बनाएर मोमो।
200वटा? कसले भन्नु हौ? हामीले चाहिँ मोमो बनाइसक्यौँ भन्छु। अब मोमो पनि पाक्छ साथीभाइहरू। अब यता खाँदैछ, यो चाहिँ खाजा खाएर जान्छ। 2:40को गाडी छ, यसलाई पर पुऱ्याइ पनि राख्नुपर्ने छ। रुगा लागेर साथीभाइहरू हेर्नु न अनुहारै कस्तो भइरहेछ, त्यही भएर म भिडियो लिएको छुइनँ, 4-5 दिन भइसक्यो मजाले। तपाईँहरू छक्क पर्दै हुनुहुन्छ होला किन नलिएको भनेर। यस्तै भइरहेछ क्या मेरो हालत चाहिँ बिरामी भएर, त्यही भएर। मिठो भएन? अनि अब यसलाई पुऱ्याउनु जान्छु अनि आउँछु साथीहरू। रुगा लागेर भिडियो नि एडिट गरेको छैन। अनि यसलाई पुऱ्याएर आएर चाहिँ एकछिन चाहिँ भिडियो एडिट गर्छु भन्छु, मान्छे आएको आइ गर्नुहुन्छ, पाउँदै पाउँदै। अघि भिडियो एडिट गर्दै थिएँ, एउटा गरिसकेको थिएँ, फेरि कस्टमरहरू आएर एडिटै गर्नु पाइनँ। हिजो बेलुका यसलाई मैले बाहिर खान्की खुवाउनु लगेको कि, अनि एडिटै गरेको छुइनँ, भ्याएको छुइनँ, त्यही भएर चाहिँ। साथीभाइहरू, मोमो पनि पाकिसक्यो, यता यसरी राखेको छ कि, मोमो पनि पाकिसक्यो, यसरी राखिन्छ कि यो चाहिँ सेलाओस् होइन। अनि अहिले त्यतिकै राखिरहेको छु। अब म चाहिँ मेरो भाइलाई पर गाडी चढाउनेसम्म पुऱ्याउनु पर्यो। अब हिँड्ने बेला भयो। आया अस्ति इक्जाम सकेर घर आएको थियो कि भाइ, यो पछाडि आएर ठेल्छु यो ढोकालाई। अनि मेरो भाइ चाहिँ अस्ति फाइनल इक्जाम दिएर घर आएको थियो काठमाडौँदेखि। अब अनि पर्सि 21 गतेदेखि स्कुल लाग्छ अरे, त्यही भएर अब ऊ चाहिँ घर लाग्यो। अनि हिजो पहाडदेखि आयो, अनि एक दिन धरान बस्यो। आज चाहिँ नाइट चढेर भयो, नाइट चढेर जान्छ। अनि 2:40को उयो छ, 2:40को गाडी छ कि। अनि यसलाई चाहिँ म अब 2:35 भयो, पुऱ्याइराखेर आउनु पर्यो भनेर। मोमो छ त?
दुई प्लेट प्याकिङ।
प्याकिङ?
दुई प्लेट ल।
हुन्छ। यसलाई चाहिँ अब म पुऱ्याउनु गएको साथीहरू। यस्तो धेरै ढिलो भयो, 2:40को गाडी भएको थियो होइन, हामी हिँड्नु लागेको कस्टमर आइपुग्नु भएछ फेरि। अनि उहाँलाई दिएर हामी चाहिँ हिँडेको। एक्लै हुँदा पनि घरिघरि समस्या यस्तो हुन्छ क्या। अनि ठ्याक्क दिदी पनि निस्किनु भएको थियो, हेल्पर दिदी। अनि भरे हिँड्ने पनि बेला भएको थियो, एकजना कस्टमर आउनुभएछ र हामी चाहिँ अल्मल्यो। अनि त्यही भएर यहाँ तुफान कुद्दैछौँ हामी चाहिँ। तर माथिदेखि 40मा हिँड्यो भने 5 मिनटमा झर्छ होला भनेछ फेरि। आज त घाम लागिरहेछ। चाहिँ के गाडी पर्खेर यहाँ बसेको 1 घन्टा चाहिँ भयो। 2:44मा आउँछ भनेर, ए आउँछ भनेर हामी 2:40मा आउँछ भनेर हामी यति यति बड्केर आएको हो कि। उहाँ हेर्नु न, उहाँ हाम्रो भाइ जाने गाडी चाहिँ यही है, बल्ल आइपुग्यो।
आम्मो, यो त अस्तिको त त्यो एउटै कम्पनीको होला, नयाँ निकालेको रहेछ हौ यो।
ल मेरो भाइ पनि अब दिदीको दिदीले काटिदिएको हो।
एक्लै जाने भाइ?
अँ, एकदम जतन साथ लगिदिनु पर्यो, सीता पाइला झारिदिनु पर्यो। ए भाडा ल जतन साथ लानु पर्यो। कस्तो छ सिट चाहिँ? सीता पाइला खोइ कहाँ छ सिट चाहिँ? लु जतन गरेर लगिदिनु ल, खुवाउनु पर्ने है खाना। ल ओके। मेरो भाइ पनि गयो साथीहरू, कस्तो नमजा लाग्छ क्या मलाई त, कस्तो लाग्छ।
पुऱ्याउनु बित्तिकै आएर त कस्टमरहरू आइराख्नु भएको रहेछ क्या।
अनि बहिनीले चाहिँ ढोका खोलेर बहिनीलाई बोलाइरहेको थिएँ, एकछिन आएर बस्दिँदै गर है भनेर। म चाहिँ हतारले हिँडिगएको थिएँ नि त, अनि बसिँदैछ। अनि म चाहिँ आउनु बित्तिकै फेरि चाउमिन बनाउनुतिर लागेँ साथीहरू। अनि मेरो भाइ जाँदाखेरि चाहिँ मलाई कस्तो दुःख लाग्छ क्या, अब भविष्य बनाउनुको लागि ऊ सानै उमेरदेखि बाहिर निस्केर हिँडेको, जो पनि म पनि हिँडेको होइन, हामी सबै छोराछोरी बाहिर नै छौँ। अनि कस्तो नमजा लाग्ने, अब कति महिना पछाडि भेटिन्छ, अब भविष्यको लागि अब हिँड्नै पर्यो होइन, सँगै बसेर पनि नपुग्ने। अनि मलाई चाहिँ कता कता टेन्सन पनि लाग्दै थियो, कहिले पुगेपछि ढुक्क हुन्छ भन्ने पनि लाग्दै थियो। के गर्नु साथीहरू, यस्तै हो होइन, जीवन भनेको सङ्घर्ष हो, गर्नै पर्ने रहेछ।
ठ्याक्कै ढोका लाउनु पनि मान्छे दुई दुई प्लेट मोमो दिनु न भन्दै आइपुग्यो होइन। ठ्याक्कै दुई के अरे, अनि सुन न, 2:36 भएको थियो होइन।
अनि भाइहरू थियो त अफिसलहरू।
अनि यहाँदेखि जाँदा त 5-6 मिनट त लाग्छ नि त। अनि त्यहाँदेखि निस्केको, अनि हतार हतार गर्दै गएको भरे त्यो प्याक गर्ने पनि सकिगएको रहेछ होइन। त्यो लिनु गएँ हतारको बेला त। मम्मीलाई फोन गरेँ त्योभन्दा अगाडि, एकछिन कोही छ भने पठाइदिनु न भनेको, ढिलो कति त, त्यत्रो तताएर दिइन्जेलसम्म नि आएको थिएन। अब जेसुकै होस् भनेर अनि यहाँ उयो तानिराखेँ, अनि त्यत्तिकै हिँडेको, अनि आएर बसिराखेको रहेछ।
आज
अनि भोक लाग्यो होला भने अनि चाउमिन बनाएर दिएँ, अनि गयो।
त्यति बेलासम्म पर्खेको।
माया
ए माया
कतिखेर आएर बसिदिएछ। अनि
कति बोलेको हौ, म त इरिटेट भयो।
सायाबुङ यहाँ आइज, यहाँ यहाँ आइज, यहाँ आइज, आइज।
कति बोलेको नानी त? मेरो छोरी बोलेको देख्दा म त लियो हो।
स्कुल नजाने त?
भोलि अब आइतबार र शनिबार छुट्टी रहेछ।
अँ
भोलि बुझ्नु चाहिँ जान्छु। अनि एडमिसन पनि 12-15 हजार लाग्ने रहेछ पैसा।
घरमै पढाउँदा नि हुने है पैसा पछि कका अ आ ए इ क ख एबिसिडी जानेपछि एकैचोटि उयोमा हालिदेऊ न। को उयो एक प्लेट सिकुटी चाउमिन त्यो भाइ छ नि एउटा आउने,
अँ।
त्यो भाइको बाँकी छ है।
आउने भाइ।
अनि खान्छ खान्छ भन्छ कि के भन्छ थाहा छ, यहाँ आएर कस्तो भयो भन्नुपर्छ कि अलिक चाहिँ भन्छ, अनि हिँड्छ क्या फेरि, सबै खाएर आउँछ एक प्यान्द्रा नराखिकन।
ए अस्ति पर काम गर्ने दाइ।
हो यो पल्लो घरमा मोमो
आएको आएको।
आइसक्रिम राख्दो रहेछ है मामा।
अलिक दिउँसो खाना हो।
साथीभाइहरू, यहाँ भाइले किनेको थियो यो लोभीले 20 रुपियाँको, हेर्नु न यहाँ।
यहाँ। अँ लो यो होला। आउनु कति सानो आउनु भोलि अँ।
कुनै दिन भयो भन्छ।
हो। हो हो, झार्छु म।
बरु पैसा चाहिँ पठाइदिएर किनेको होला।
उतैको पठाएको तिनवटा, अर्को त्यो मोटेलाई मलाई अनि त्यो चुम्माको छोरालाई होइन, तिनजनालाई पठाइदिएको क्या, यता आउने मान्छे थियो नि त।
को पर्छ तिम्रो?
मामाको छोरा।
कुनै कुनै त के कलर भएको।
एकछिनै उता राखिहाल्नुहुन्छ।
ला अनि चिसिने भयो नि त।
हुन्छ, एकछिन भइहाल्छ। ल, उयो सेकुवा चाहिँ बनाउनु।
सेकुवा त्यो बन्द गर एकछिन। यो दिदीले त सही गर्नु छैन, के भएको? खान्छ होला हौ कुटाइ बरु।
यो टोटल नै गरिदिनु ल।
सिकुटी सकेको थियो।
के छ हौ खबर यार?
म चाहिँ साथीभाइहरू सेकुवा पोल्नु धमाधम। हामी चाहिँ अलिक ठुलो चुल्हा बनाउने भनेर हाम्रो सानो चुल्हा चाहिँ भकाइदियौँ कि साथीहरू। अनि चुल्हा बनाउने मान्छे चाहिँ अस्ति आउनुपर्ने, उहाँ चाहिँ बिरामी भएर आइपुग्नु भएको छैन। अनि हामी चाहिँ यसरी बनाउँदैछौँ अहिले चाहिँ। अब 2-4 दिनको लागि चाहिँ हामी यसरी नै अब चुल्हा नबनुन्जेलसम्म चाहिँ हामी यसरी नै बनाउँछौँ। अनि चुल्हा बनाइसके ठुलो बनाउने कि चुल्हा, त्यो सानोले काम गरेन। अनि त्यही भएर ठुलो बनाउने भनेर हामीले चाहिँ त्यही ठाउँमा बनाउने भनेर अलग फराकिलो भनेर चुल्हा पनि भकायौँ। हेर्नु न कस्तो बिजोग भइरहेछ। तर यसरी उयो गरेको पनि एकदमै मिठो हुँदो रहेछ है। हुनु चाहिँ मलाई त कस्तो हुन्छ भन्ने थियो। अनि हामीले पनि पोली खाँदाखेरि एकदमै मिठो हुँदो रहेछ। अनि मामा चाहिँ त्यहाँ तोङ्बा पनि पाउँछ नि त हामीसँग, अनि तोङ्बा लगाउँदै हुनुहुन्छ। घरिघरि त कति धेरै बेलुकी भएपछि यति धेरै बिजी भइन्छ साथीहरू, यति धेरै। अनि बेलुका आएपछि यस्तो थकान लाग्छ, त्यही भएर भिडियो एडिट गर्न पनि सम्भावना नै हुँदैन क्या। अनि म चाहिँ काउन्टर जा आइज सबै गर्नुपर्छ नि त। बिचरा मामा पनि राइड दिन आउनुभएको, कति गलिरहनु भएको होला, तर अब कस्टमर त्यति नै आउनुभएको थियो, के गर्नु है। अब होटलले भइसकेपछि गले भन्न पनि नमिल्ने रहेछ। अनि म चाहिँ सेकुवा बनाउनुतिर लागेँ। मामा चाहिँ अरू अरू दिँदै हुन्थ्यो बाहिर, बियर सियर रक्सीहरू अनि तोङ्बाहरू दिँदै हुनुहुन्थ्यो। हामी चाहिँ आफ्नो काममा यति धेरै बिजी भइन्छ बेलुकी भइसकेपछि। बेलुकी र बिहान चाहिँ ओभरै बिजी भइन्छ क्या साथीहरू। अनि यस्तै चल्दैछ मेरो जिन्दगी चाहिँ।
साथीहरू, मैले चाहिँ सिकुटी खानासँग खाने बनाएको छु होइन। यता दाल छ अनि यता ससेस रेडी हुँदैछ, मामाले बनाउँदै हुन्छ त्यता। मैले चाहिँ यो बनाएँ। अनि मामाहरू आज खाना खाने मान्छेहरू हुनुहुन्छ कि मामाको साथीभाइहरू, त्यही भएर मामाहरू चाहिँ आइसक्नुभयो। कतिजना, कति सय हुनुहुन्थ्यो अरे मामा?
हामी लगभग 300को एउटा बाइक थियो, गर्दा हामी 350, 350जना।
मलाई पनि कस्तो जानु मन लागिरहेको थियो। यता चाहिँ मालिक।
नेक्स्ट टाइम चाहिँ दिदीलाई पनि लगेर जान्छौँ हामी।
ओके, मेरो भ्लगमा आउनु, मेरो भ्लग।
भ्लग त मैले जोड बनाएको छु आज त।
भ्लगर मामा हुनुहुँदो रहेछ, मलाई थाहा थिएन उहाँ पनि भ्लगर हुनुहुँदो रहेछ कि।
कति मिनटको?
42 मिनट हाने मैले होइन।
32 मिनटको लागि छ।
42 मिनट हात दुखेर हात हल्लिँदैछ लाग्छ सरले। मैले बेलै गर्नुहुन्छ, अब थाहा पनि भएको छैन होइन। खाने खाने गर्नुहुन्छ।
हिजो रमाइलो छ यार। अब सब काम गरिसक्यो, आज त लास्टै ढिलो पनि भयो, 9:30 भइसक्यो। अब मैले चाहिँ पकाइ बनाइसकेँ, अब मामाहरू आफै खानुहुन्छ होइन। अब म चाहिँ घर जान्छु। यता उसलाई रुङ, मलाई रुङ्गाई बाँधेर राखिरहेको छु। अब हामी चाहिँ ससेस।
नचला नचला नचला, छोड्दे छोड्दे छोड्दे, हान हान हान, जाऊ।
छिटो खाउ त जाउँ। तर उयो किराना पसलको अङ्कल त राई जस्तै हुनुहुन्न नि। उयो पल्लो घरको अङ्कल त राई जस्तै हुनुहुन्न नि।
म चाहिँ आएर नुहाइधुवाइ गरेर अब सुतेको बत्ती मारिवरी होइन, यस्तो गलेको छु साथीहरू। आज त दिनभरि एक्लै थिएँ, मामा बेलुकी बेलुकी आइपुग्नु भयो। यति धेरै थकित भइरहेको छ, यति धेरै कस्टमरहरू आउनुभयो कि म आज त लास्टै गलिरहेको छु। अनि म आउँदाखेरि 9:30 बजी भएको थियो। अनि अझै पनि धेरैजना हुनुहुन्थ्यो कि। अन्त राइडमा जानुभएको मामाहरू आउनुभएको थियो, मामाको साथीहरू। अनि पकाइदिइराखेर अनि म चाहिँ आएको होइन, मान्छेहरू हुनुहुन्थ्यो। अनि म चाहिँ आएँ। अनि सो साथीहरू, गलेको छु, थाकेको छु, अब चाहिँ सुत्छु। Bye bye, good night.